नमस्ते सबैजना साथीहरूलाई हाम्रो यस ट्रेनिङमा स्वागत छ। आज चाहिँ हामीले विशेष गरी तपाईँहरूलाई हामीले जब पनि कुनै पनि बेलामा सेयर बाई गर्छौँ र सबैभन्दा सेयर सेल गर्छौँ, यो बाई र सेल गर्ने बेलामा हामीलाई बाई गर्दाखेरि चाहिँ खासमा कस्ट प्राइस कति पर्छ, त्यो चिज चाहिँ हामी तपाईँलाई आज सिकाउँदैछौँ। बाई गर्दाखेरिको कस्ट प्राइस र सेल गर्दा चाहिँ हामीले जुन प्रफिट भन्छौँ त्यस सेल बेलामा हामीले कसरी प्रफिट डिटरमाइन गर्छौँ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउँदैछु है त। जस्तो एउटा इक्जाम्पल, हामीले 100 किता एउटा सेयर 500 रुपिसमा बाई गऱ्यौँ भने हाम्रो कस्ट प्राइस कति पर्छ त होला, होइन? यतिकै सोच्दाखेरि हामीलाई लाग्ला कि 100 इन्टु 500 गरेर हामीलाई लाग्न सक्छ कि 50,000 हाम्रो कस्ट प्राइस पर्छ। तर यस्तो चाहिँ हुँदैन सेयर मार्केटमा, किनभने सेयर मार्केटमा हामीले सेयर बाहिर सेल गर्ने बेलामा चाहिँ अरू पनि एक्स्ट्रा चार्जहरू लाग्ने सक्छ है। त्यस्तै गरेर हामीलाई के लाग्न सक्छ भन्दाखेरि हामीले 100 किता हामीले 500मा किनेको सेयर हामीले 100 किता हामीले 600 रुपियाँमा बेच्यो भने कति प्रफिट हुन्छ भन्दाखेरि हामीलाई यहाँ मानौँ 100 रुपिसको ग्यापिङ देखेछ, 100 रुपिस प्रफिट हुन्छ, मिन्स 10,000 प्रफिट हुन्छ जस्तो लाग्यो होला। तर यस्तो हुँदैन है। यसमा के हुन्छ भन्दा यसमा पनि केही डिफ्रेन्सेस हुन्छ, त्यो चाहिँ तपाईँहरूलाई म सिकाउँदैछु अब है त। यसको लागि हामी के गर्छौँ भन्दाखेरि हामीले सेयर मार्केटमा ट्रेडिङ गर्ने क्रममा या अरू विभिन्न विभिन्न काम गर्दा हामीले विभिन्न वेबसाइटहरूको युज गर्छौँ। आज चाहिँ हामी तपाईँलाई यसमा चाहिँ sharesansar.com/live-tradingमा जाने है। यहाँ गइसकेपछि तपाईँले यहाँ टुल्स भन्ने एउटा अप्सन देख्नुहुन्छ है। यो टुल्स भन्ने अप्सनमा तपाईँ गइसकेपछि you will see the share calculator भन्ने अप्सन है त। यसमा गएर तपाईँले के हेर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो मानव यहाँ बाई र सेल अप्सन हुन्छ, बाईमा जाउँ। यदि मानव मैले 100 किता सेयर मैले बाई गरेँ, यदि मैले 500 रुपिसमा बाई गरेँ भने तपाईँ यहाँ साइडमा देख्नुहुन्छ हामीलाई यसको कस्ट चाहिँ पर्न जान्छ 502.13, भनेपछि 50,212 रुपियाँ लाग्दो रहेछ है। यसमा के हुन्छ भन्दाखेरि सेभेनको चार्ज पनि लाग्ने हुन्छ अनि कमिसन पनि लाग्ने हुन्छ र डिपी चार्ज भनेर 25 रुपिस पनि एक्स्ट्रा लाग्ने हुन्छ। यो चाहिँ हाम्रो एक्स्ट्रा चार्ज लाग्ने भयो है त। यो पनि हाम्रो कस्ट प्राइसभित्रै एड हुनुपर्छ। सो यसरी हामीले सेयरलाई बाई गर्दाखेरि कस्ट चाहिँ हामीले यसरी डिटरमाइन गर्छौँ भने सोल्ड गर्दाखेरि पनि यही कुरा छ। सोल्ड गर्दाखेरि के गर्न सकिन्छ त, यही बाईलाई हामीले सेल अप्सनमा लानु पर्यो। अब खालि के गर्नु पर्यो भन्दाखेरि यदि हाम्रो सेयर एक वर्षभन्दा बढी समयसम्म होल्ड भएको छ भने 5% गर्ने, अथवा यसलाई चाहिँ हामीले 7.5% गर्नुपर्छ होइन। अनि यो 500मा किनेको सेयर यदि मैले 600मा बेचेँ भने फेरि के हुन्छ त भन्दाखेरि यस्तो बेलामा पनि हाम्रो नाफा भनेको 10,000 हुँदैन है त। नाफा भने कति हुन्छ यता हेर्नुहोस् है त। यस्तो बेलामा तपाईँले 60,000 तपाईँको इन्भेस्टमेन्ट भयो, फेरि यहाँ पनि कमिसन लाग्छ, सेभेनको चार्ज लाग्छ, डिपी चार्ज फेरि पनि तिर्नुपर्छ र जुन तपाईँको नाफा भएको हुन्छ, जुन यो कस्ट प्राइस र तपाईँको सेलिङ प्राइस बिचको ग्यापमा जुन प्रफिट हुन्छ त्यो प्रफिटमा तपाईँले 7.5% ट्याक्स तिर्नुपर्छ। यो 7.5% चाहिँ एक वर्षसम्म होल्ड गर्यो भने 7.5%, एक वर्षभन्दा बढी समयसम्म होल्ड भएछ भने यो चाहिँ हामीले 5% राखेर हामीले क्यालकुलेसन गर्न सक्नुहुन्छ है त। सो आजको भिडियोमा मैले तपाईँलाई विशेष गरी के सिकाउन खोजेँ भन्दाखेरि तपाईँले सेयरहरू बाहिर सेल गर्दा चाहिँ हाम्रो कस्ट प्राइस कसरी डिटरमाइन गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई बताएँ। तपाईँलाई यदि आजको हाम्रो भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई तपाईँले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला र कुनै टपिकमा तपाईँलाई भिडियो बनाइदिनुहोस् भन्ने लागेछ भने हामीलाई भन्नुहोला। हामी तपाईँले भनेको विषयमा हामी फेरि तपाईँले भनेअनुसार हामी तपाईँको के छ त भन्दाखेरि हामी भिडियोजहरू तपाईँले भनेअनुसार फेरि पनि बनाइदिन्छौँ भन्दै म बिदा हुन्छु। Thank you so much.